प्रचण्डको पुत्री नभएको भए, तपाईँले धेरैचोटि दिएको जवाफ हो, आज फेरि सुन्छु, प्रचण्डको पुत्री नभएको भए आज तपाईँ जुन ठाउँ र जुन जिम्मेवारीमा हुनुहुन्छ नि, यो सम्भव थियो?
अनि यो सबै चिजहरू पालिका देशमा कतिवटा छन् पालिकाहरू? 753, 753मा सबै प्रचण्डका सन्तानहरू मात्रै उम्मेदवार बनेर चाहिँ बने त।
753
अनि जनताका छोराछोरीहरू, म पनि त एउटा नेपाली नागरिक हुँ, कसैको छोरी हुँ, नेताको छोरी हुनु मेरो लागि अवसर पनि होला, मेरो लागि अब तपाईँहरूका यस्ता प्रश्नहरूको जवाब दिइराख्नु पर्ने बाध्यता पनि होला कि होइन।
आफ्ना सन्तानलाई उहाँले पुर्याउनु भएकै छ।
तर पनि म पनि त एउटा नागरिक त हो नि त, यो देशको नागरिक हो नि त, मेरो पनि त योगदान छ नि त। नेताको छोरी हो भन्दैमा नेताले काम गरिराख्ने, छोराछोरीले बसेर खाने अथवा त्यसमा चाहिँ होइन अब त्यसलाई अरू ढङ्गले बेनिफिट लिने होइन, अरू ढङ्गले बेनिफिट लिने होइन नि त। हामी त्यही राजनीतिलाई पेसा होइन कि, राजनीति भनेको सेवा हो, सेवा हो। यसैको माध्यमबाट जनताको सेवा गर्ने भनेर लागेको, निरन्तर सेवा गरिएको छ, कहीँ केही छलछाम छैन कुनै।
हो त, आफ्नै क्षमता, लगन र विश्वासले म काम गरिरहेको छु, म लागिरहेको छु, तर फेरि के भन्छन् भने प्रचण्डको छोरी भएर त हो भनेर जो टिप्पणी गर्छ नि,
एकदम हो, यो कुरा एकदमै यो अलि चित्त दुखाइको विषय पनि छ कि यो अलिकता ममाथि अन्याय पनि छ।
हो त तपाईँ प्रचण्डको छोरी,
किन प्रचण्डको छोरी त हो, प्रचण्डको छोरी भएर भयो, प्रचण्डको छोरी भएको कारणले अहिले प्रचण्डको छोरी भएर चितवनमा बजेट गयो यो त्यो भन्यो।
प्रचण्डको मात्रै होइन कि नेताको नातेदार भएपछि त्यो त प्रश्नै छ।
अब प्रचण्डको छोरी होइन, नेतै छन् त सबै शीर्ष नेता 30औं वर्षदेखि एउटै निर्वाचन क्षेत्रमा चुनाव लडेका छन्। खोइ त त्यहाँ चाहिँ भरतपुर जस्तो बनेको अहिलेसम्म किन बनेन? उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू नै पटक पटक प्रधानमन्त्री भइराख्नु भएको छ होइन, अब मन्त्रीहरू भइराख्नु भएको छ, सबै चिजहरू 30औं वर्षदेखि हुनुहुन्छ, किन त्यहाँ बन्न सकेन त भरतपुर जस्तो विकास? अनि त्यतिले मात्रै हुन्छ त? प्रचण्डको छोरी हुने बित्तिकै हुने भए त नेताका छोराछोरी अरू अरू ठाउँमा पनि छ नि त, पऱ्यो हुने नि।
होइन, तपाईँ यस्तो भएछ, नेताको छछेरी मध्ये तपाईँ अलि असल छछेरी पर्नु भएछ।
खोइ अब त्यो त अब हजुरहरूले मूल्याङ्कन,
तपाईँले चाहिँ गएको बजेट जनताकामा पनि पुर्याउनु भयो, अरूले चाहिँ विदेशका ब्याङ्कमा पुर्याए, क्या फरक त्यति होला नि त।
अब त्यो त के हो, हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो, ठिकै छ। अब त्यो त
तपाईँलाई कहिलेकाहीँ चित्त दुख्छ? अहिले चित्तै दुखाउनु भयो होइन? प्रचण्डको बरु प्रचण्डको छोरी नभइदिया भए, अब त्यो त तपाईँको रोजाइ होइन नि, तपाईँ रोजेर म प्रचण्ड र सीता दाहालको छोरी हुन्छु भनेर जन्म्या हो र होइन?
चित्त होइन, मलाई
कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ त्यस्तो कुराले?
लाग्दैन, मलाई कहिले दिक्क लाग्दैन। मलाई के के कुरामा दिक्क लाग्दैन भने मैले पढ्न पाएन भनेर मलाई कहिले पछुतो हुँदैन, किनकि आफूलाई हुन्छ नि। अब हुन त अहिलेको जमानामा एउटा सूचना प्रविधिको युग छ, विभिन्न अब देश विदेशसँग विभिन्न ढङ्गले ट्याकल गर्नुपर्छ, हरेक चिजहरू फेस गर्नुपर्छ।
हो,
पढाइ छैन, म जम्मा 10 कक्षा पढेको, एसएलसी पास हो, त्योभन्दा अगाडि पढेको छैन, होइन होइन होइन।
नेपालको राजनीतिले त पुग्नै पर्नु भएको छ,
अनि पढ्ने मैले के कारणले पढ्न पाएन भन्ने कुरा त मैले हिजो देश परिवर्तनको लागि मान्छे आफ्नो ज्यानको आहुति दिइराखेको छ, हामीले चाहिँ अब पढाइ छोडेको हो त हो, यसमा मलाई गर्व छ के। हेर्नुहोस्, औपचारिक पढाइ 30औं वर्ष राजनीति यो जनताको सुख दुःखलाई त नजिकबाट।
औपचारिक पढाइ छोडेको।